साथीहरू, आज म एउटा उदाहरण दिएर केही कुरा सम्झाउन खोज्दैछु। यसको शीर्षक आफै दिनुहोला। हजुरहरूले यसमा के भन्न खोजिएको हो भन्ने सम्बन्धमा जे बुझ्नुहुन्छ त्यो कमेन्ट पनि अवश्य गर्नुहोला। एउटा कागजको टुक्रा र एउटा फलामको डल्लोलाई बराबर बल लगाएर फाल्नुहोला अनि अवलोकन गर्नुहोला। के कागज र फलाम दुवै बराबर दूरीसम्म पुग्छन् त? विचार गर्नुभयो, परीक्षण गर्नुभयो? अवश्य। यदि हजुरहरूले परीक्षण गर्नुभयो भने के पाउनुभयो? पक्कै पनि फलामको डल्लो टाढासम्म गयो होला र कागजको टुक्रा नजिकै खस्यो होला। अब तपाईँ मलाई गाली गर्न सक्नुहुन्छ, यो कुरा त हामीले विज्ञानमा पढेकै हो। पढेकै हो भने के भनिन्छ त? ठिक छ, तपाईहरूलाई यो पनि थाहा रहेछ, एयर रेसिस्टेन्स भन्छ वा ड्र्याग फोर्स भन्छ वा यसलाई फ्लुइड डाइनामिक्स इफेक्ट पनि भनिन्छ। हो, यही कारण हो। तर यसको एउटा अर्को पाटो पनि छ जुन आध्यात्मिक भन्दा पनि हुन्छ वा वैज्ञानिक नै हो, तर सबैले स्वीकार्न नसक्ने वैज्ञानिक कारण पनि भनिन्छ। साथीहरू, यसको एउटा मुख्य कारण त्यो पदार्थभित्रको तौल वा वजनका कारण त्यस्तो भएको पनि हो। अब मैले यसलाई पूर्ण रूपमा आध्यात्मिक तथ्यसँग जोडेँ, जुन पूर्ण रूपमा आफैमा वैज्ञानिक कारण पनि हो। जसरी कागजको टुक्रा हलुका र फलाम भारी भएका कारण उनीहरूले तय गर्ने दूरीमा फरक छ, त्यसै गरी हाम्रो विचार, स्वभाव, चरित्र र व्यवहार यिनीहरूले कति दूरी तय गर्छन् वा कहाँसम्म पुग्छन् भन्ने कुरा तिनमा भएको भार वा तौलमा निर्भर हुन्छ। अन्यथा हामीले जसरी कागजको टुक्रा फाल्न पनि बल त समान खर्चिनुपर्छ तर खस्छ नजिकै, त्यसै गरी हाम्रो विचार, स्वभाव, चरित्र र व्यवहार यदि हलुका भयो भने हाम्रो प्रयत्न जतिसुकै बढी भए पनि त्यो लामो दूरी तय गर्न सक्दैन। त्यसैले साथीहरू, हामीले एउटा कुरामा धेरै ध्यान दिनुपर्छ कि जे हामी सोच्ने गर्छौँ त्यो सोचनीय छ वा छैन, जे हामी गर्दैछौँ त्यो गर्न लायक थियो वा थिएन। संसारमा एउटा सामान्य भनाइ प्रख्यात छ विभिन्न भाषामा, सङ्गत गुणाका फल भनेर नेपालीमा भयो, त्यस्तै हिन्दीमा खरबुजे को देखकर खरबुजा रंग बदलता है भनिन्छ भने the fruit of good company भनेर अङ्ग्रेजीमा भनिन्छ। त्यसै गरी यही उखानलाई फारसीमा पादास ए हामने सिनी ए निक भन्ने गरिन्छ। त्यसैले हाम्रो उठबस र सङ्गत ती व्यक्तिहरूसँग हुनुपर्छ कि जसले हामीलाई नैतिक शिक्षा दिन मात्र सक्ने नभई पालना समेत गरिरहेका छन्।
जसले हामीलाई ती अनुभवसँग मिलाउन सकुन् जो हाम्रो जीवनको यात्रामा हाम्रो काम लागुन्। कुनै पनि नाता या सम्बन्ध संसारमा हाम्रो कुशलताभन्दा ठुलो हुँदैन, हाम्रो सहजताभन्दा ठुलो हुँदैन। हामी आफू कम्फोर्टेबल छौँ या छैनौँ भन्ने कुरा सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। हामी भए वा रहेसम्म मात्र हुन् प्रत्येक सम्बन्धहरू। त्यसैले जहाँ हाम्रो विचार, हाम्रो आफ्नो सुविधा वा हाम्रो स्वास्थ्य र कुशलतामाथि प्रश्न उठ्न थाल्छ, ती नाता सम्बन्ध अगाडि त बढ्लान्, तर मजबुरी साथ मात्र। अलि फरक तरिकाबाट सोचौँ। मानौँ हामी फोहोरको डङ्गुर वा डम्पिङ साइटमा बसेका छौँ। हाम्रो पिठ्यौँ पछाडि पुरै डम्पिङ साइट छ र हाम्रो हावा हाम्रो अघिल्तिरबाट आइरहेको छ भने हामीलाई त्यो डम्पिङ साइटको दुर्गन्धको बारेमा थाहा नै नहुन सक्छ। तर जब यदि हावा हामीतिरै बगिरहेको छ र डम्पिङ साइट हामीभन्दा कोसौँ पर छ भने पनि त्यो डम्पिङ साइटको दुर्गन्ध हामीसम्म पुगेरै छोड्छ। साथीहरू, फेरि सधैँ यस्तै पनि त हुँदैन। जीवनमा हामीतिर आउने दुर्गन्ध केवल डम्पिङ साइटबाट मात्र आउँदैनन्। कहिलेकाहीँ तपाईको मिठो स्वभावका कारण पनि दुर्गन्ध तपाईतिर लोभिन सक्छ। जसरी गुड या चिनीमा भएको मिठास स्वयं झिङ्गा आकर्षित गर्ने कार्य गर्छ, त्यसैले हामीले जहिले पनि र जहाँ पनि आफूलाई सन्तुलित बनाएर व्यवहार गर्नुपर्छ। संस्कृतमा एउटा प्रचलित श्लोक छ, अत्यधिक दर्पेण रावणो मृत, अति रूपयुक्तेन सीताहरणम अभवत। अथवा रावणको पतन उसको अति घमण्डका कारण र सीताको हरण उसको अति रूपका कारण पनि भएको हो भन्ने चलन चल्तीमा एउटा भनाइ छ। अर्को एउटा व्यवहारिक कुरा, जङ्गलमा दाउरा लिन गएको दाउरेले पनि सबैभन्दा सोझो रुखलाई सबभन्दा पहिले काट्छ। यदि हामीलाई कुनै कुरा मन पर्दैन भने जतिसुकै घनिष्ठ मित्रले कर गरे पनि हामीले नो एन्ड नेभर भन्न सक्नुपर्छ। हामीले आफ्नो एउटा सीमा तोक्न सक्नुपर्छ। जोसुकै भए पनि त्यो सीमारेखा नाग्ने अनुमति दिनु हुँदैन। हामीले आफ्नो बेग्लै नियम तय गर्नुपर्छ र आफ्नो मनलाई स्थिर राख्न सक्नुपर्छ। मनको फेरि एउटा बेग्लै जाल हुन्छ, जुन अरूको परिचय र कुरा खोतल्न आतुर हुन्छ। ऊ को हो, ऊ किन आयो, ऊ यहाँ कसरी आयो, हाम्रो मन प्राय उसको बारेमा जान्न इच्छुक रहन्छ सधैँ। तर हाम्रो मन आफ्नो बारेमा जान्न र आफूलाई चिन्न खासै इच्छा राख्दैन। हाम्रो दुःखको वृक्षको सबैभन्दा ठुलो जरा पनि यही हो र जुन दिन प्रतिदिन बिना कारण झनै बलियो र गहिरो हुँदै गइरहेको छ।
हामीले आफ्नो पुरा जीवनकालमा विगतदेखि वर्तमानसम्म अरूहरूको बारेमा यति धेरै जानकारी पाइसकेका हुन्छौँ कि उनीहरूको बारेमा एक एक किताब नै लेख्न सक्छौँ। तर सत्य त यो हो कि अरूको बारेमा हामीले जतिसुकै जाने पनि त्यो केवल एउटा भ्रम हो। हामीलाई सुन्न र विश्वास गर्न सायद राम्रो लाग्दैन। विश्वका धेरैजसो शक्तिशाली कहलिएका राष्ट्रहरू जासुसहरू मार्फत अरू देशहरूको बारेमा जान्न यतिसम्म समय र अर्थ खर्च गर्छन् कि त्यही उनीहरूको क्रियाकलाप आफ्नै राष्ट्रको अशान्तिको कारण बनिरहेको छ। किनकि कसै अरूको बारेमा धेरै कुरा जान्न सकिएला, तर पुरा कहिल्यै सकिन्न। हामीलाई यस्तो भान हुन्छ कि हामी जहिले र जसको बारेमा पनि जुनसुकै बेला सबै कुरा पत्ता लगाउन सक्छौँ। अरूको बारेमा थाहा पाएर पनि हाम्रो जीवनलाई त्यसले कुनै फाइदा त गर्दैन। हामीलाई वास्तविक फाइदा त तब पुग्छ जब हाम्रो आफैभित्रको अन्धकार हटेर हामीले आफैमाथि प्रकाश पार्न सक्छौँ। सम्पूर्ण तीर्थयात्रा गर्नुभन्दा ठुलो पुण्य हामीले यदि आफ्नो मनलाई पार गर्न सकेमा पाइन्छ। हामीले एकचोटि आफ्नो मनलाई बुझ्न सक्यौँ भने हामी सजिलै आफ्नो लक्ष्यको शिखरमा पुग्न सक्छौँ। त्यसपछि हामीले फर्केर हेर्दा हाम्रा विगतका गरेका गतिविधि उप आफैलाई मजाक लाग्नेछ। हामीले यहीँ रहेर पनि यदि मनभन्दा पर गएर जब केही चिज प्राप्त गर्छौँ, त्यही कार्य मात्र हो केही गरेका रहेछौँ भन्ने। त्यसैले स्वयंलाई स्वयंको मनले चिनेर स्वयंको परिचय पाएको दिन हाम्रो यो सांसारिक भवसागरको यात्रा पूर्ण हुन्छ। स्वयंको परिचयले हामी संसारको त्यो डाटा सेन्टरसम्म पुग्न सक्छौँ जहाँबाट हामी सबैको परिचय पाउन सक्छौँ। र अनि त के चाहियो, जो प्रिय उही प्रियतम। त्यसैले स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफैलाई चिन्नुहोस्। विजयादशमी तथा शुभ दीपावली 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।